दर्शकवृन्द, तपाईँलाई धेरै धेरै स्वागत छ अनि नमस्कार भक्ति दर्शन विशेषमा। सर्वधर्म समन्वयाचार्य जगद्गुरु श्री कृपालुजी महाराज ब्रह्मलीन हुनुभएको 13औं तिथि पुरा भएको छ र महाराजको स्मरणमा नेपाल, भारत लगायत विश्वभर विभिन्न शोक सभाहरू पनि आयोजना गरिएका छन्। खासमा राधानाम सङ्कीर्तनका मुख्य अभियन्ता र यस युगका पञ्चम मूल जगद्गुरु कृपालुजी महाराजको निधनले सम्पूर्ण विश्व आध्यात्म स्तब्ध पनि भएको छ र उहाँको 13औं पुण्यतिथिमा उहाँको प्रमुख आश्रम भारतको गुडगाउँमा त विशेष कार्यक्रम भयो नै, त्यो क्षेत्र अत्यन्त स्तब्ध त भयो नै र नेपालमा पनि महाराजजीको स्मरणमा 13औं दिनको पुण्यतिथिमा विशेष कार्यक्रमहरू सम्पन्न भएका छन्। र आजको कार्यक्रममा हामीले ब्रह्मलीन जगद्गुरु कृपालुजी महाराजको 13औं दिनको यो पुण्यतिथिको अवसरमा नेपालमा भएका विविध कार्यक्रमहरूको प्रसङ्ग कोट्याउनेछौँ र साथसाथमा महाराजजीको स्मरण आज हामीले गर्नेछौँ। र कार्यक्रमको सुरुमा जगद्गुरु कृपालुजी महाराजको यो संक्षिप्त जीवनी प्रस्तुत गर्छौँ र त्यसपछि नेपालमा भएका विविध कार्यक्रमहरूको प्रसङ्गलाई पनि जोड्ने क्रममा छौँ। अबको क्रममा ब्रह्मलीन जगद्गुरु कृपालुजी महाराजजीको जीवनीमा आधारित एउटा यो प्रसङ्ग।
हमारी राधे जू,
हमारी राधे जू,
हमारी राधे जू,
हमारी राधे जू,
हमारी राधे जू।
जगद्गुरु श्री कृपालुजी महाराज यस युगका पञ्चम मूल जगद्गुरु हुनुहुन्छ। श्री महाराजजीको जन्म सन् 1922मा शरद पूर्णिमाको मध्यरात्रिमा भएको हो। भारत उत्तर प्रदेश प्रान्तको प्रतापगढ जिल्लाको मनगढ ग्राममा महाराजको उदय भयो। महाराजजीले पुरै विश्वमा राधा कृष्णको माधुर्य भक्ति र सुमधुर राधा नामलाई विश्वव्यापी बनाउनु भएको छ। महाराजजी यस्तो जगद्गुरु हुनुभयो, आफ्नो 91 वर्षसम्मको उमेरमा पनि समस्त उपनिषद, भागवतादि पुराण, ब्रह्मसूत्र, गीता आदि समस्त शास्त्रको सरल ढङ्ग र आफ्नो तेजयुक्त मधुर वाणीबाट सम्पूर्ण भक्तजन तथा श्रोतागणलाई मुग्ध पार्न सक्षम रहनुभयो, किनकि उहाँ ब्रह्मनिष्ठ हुनुहुन्थ्यो। प्रेम रस सिद्धान्त, प्रेम रस मदिरा, ब्रजरस माधुरी, राधा गोविन्द गीत, भक्ति शतक, श्यामा श्याम गीत आदि महाराजजीका ग्रन्थ हुन्, जसमा महाराजले आफ्ना सबै तत्त्वज्ञान अति सरल र सरस वाणीमा प्रस्तुत गर्नुभएको छ। कृपालुजी महाराज अघिको समयमा पनि विभिन्न समयमा केही जगद्गुरु यस धरतीमा उदाउनुभयो। यसमा यस युगका जगद्गुरु कृपालुजी महाराज नै विदेश अर्थात् समुद्र पारी राधा नाम सङ्कीर्तन गर्ने र गराउने पहिलो जगद्गुरु हुनुहुन्छ। धार्मिक आध्यात्मिक सत्सङ्ग, प्रवचन, सङ्कीर्तन तथा विभिन्न सामाजिक सेवामा तल्लीन महाराजको ख्याति विश्वभर व्याप्त छ। उहाँले हिन्दू धर्मको शिक्षा र मानव स्वास्थ्य योगका लागि विश्वका विभिन्न स्थानमा केन्द्र स्थापना गरिसक्नु भएको छ, जसको माध्यमबाट अहिले विश्वले नै समग्र आध्यात्मिक लाभ उठाइरहेको छ। भारतको बनारस काशी विद्वत परिषदबाट महाराज आफ्नो 34 वर्षको आयुमै ऐतिहासिक जगद्गुरुको उपाधिबाट विभूषित हुनुभयो। महाराज सन् 1957 जनवरी 14 मकर सङ्क्रान्तिको शुभ दिनमा जगद्गुरुबाट विभूषित हुनुभएको हो।
अगर भगवान या महापुरुष कृपा कर दें कि सबको चिंतन होने लगे तो ये संसार ही क्यों रहता? किसी को फिर कुछ करने के लिए वेद पुराण आदेश क्यों देते कि तुम ऐसा करो, ऐसा करो, ऐसा ना करो?
भगवान ही सोच लेते, कृपा कर देते तो सब जीवों का कल्याण हो जाता। और संत भी अनंत हुए हैं, तुलसी, सूर, मीरा, कबीर, नानक, तुकाराम, तो ये लोग कृपा क्यों नहीं कर दिए कि हम सब लोगों का कल्याण हो जाए? उनकी कृपा यही है कि हमको सही मार्ग बता दें और इसके बाद उस पर चलना, ये हम लोगों को कृपा करनी पड़ेगी। ये भगवान और महापुरुष कृपा नहीं करेंगे। उनके पास और है क्या कृपा के सिवा? वो तो कृपा ही करते हैं। उनकी कृपा को रियलाइज करना ये हमारा काम है।
यसअघि मात्र 4 जना व्यक्तित्वले जगत गुरुको उपाधि पाउनु भएको थियो। तसर्थ महाराज यस युगका पञ्चम मूल जगतगुरु हुनुहुन्छ। भारत इन्दौर स्थित महु संस्कृत कलेजबाट आचार्य डिग्री हासिल गरिसकेपछि महाराज पूर्ण रूपमा प्रवचनमा जुट्नु भएको हो। महाराज मुख्य रूपमा राधा कृष्णको भक्त हुनुहुन्छ। आफ्नो जन्मस्थल भारत प्रतापगढमा विराट मन्दिर, सत्सङ्ग केन्द्र, अस्पताल तथा विद्यालय तथा क्याम्पसको स्थापना महाराजजीले गरिसक्नु भएको छ। विश्वभर अहिले महाराजजीका विभिन्न केन्द्रहरू रहेका छन्। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सन्त हुनुको पछाडि महाराजजीको रोचक प्रसङ्ग पनि छ। महाराजजीले 14 वर्षको उमेरमै अलौकिक दिव्य ज्ञान प्राप्त गर्नुभएको थियो। नेपालमा पनि महाराजबाटै बृहत आध्यात्मिक संस्थाको स्थापना भइसकेको छ। भारतको मनगढमा रहेको श्यामा श्याम धामबाट विश्वका सबै केन्द्रहरू सञ्चालित छन्। श्यामा श्याम धामको नामबाट परिचित श्री राधा माधव सेवा समिति यसै परिषद अन्तर्गत नेपालमा स्थापना गरिएको आध्यात्मिक संस्था हो। कृपालुजी महाराजको देनबाट नेपालमा पनि दिनहुँ विभिन्न क्षेत्र र जिल्लाहरूमा नियमित सत्सङ्ग तथा साधनाका कार्यक्रमहरू हुँदै आएका छन्। त्यसका अलावा भारतका विभिन्न स्थानमा विद्यालय, अस्पताल, मन्दिर, सत्सङ्ग केन्द्र लगायतको स्थापना पनि महाराजजीद्वारा नै हुन पुगेका छन्। जगद्गुरु श्री कृपालुजी महाराज यस युगका ब्रह्माचार्य हुनुहुन्छ। उहाँले जीव कल्याणार्थ समस्त शास्त्र, वेद, पुराण एवं धर्म ग्रन्थहरूको सारगर्भित सिद्धान्तहरूलाई आफ्नो प्रवचनद्वारा सरल भाषामा प्रकट गर्नुभएको छ। उहाँको मनमोहक प्रमाणसिद्ध प्रवचनबाट समस्त वेद, शास्त्र तथा पुराणहरू नै मूर्तिमान भएर हाम्रा समक्ष उपस्थित भएका छन् कि भन्ने अनुभूति गर्न सकिन्छ। यति मात्र नभएर भगवत भक्तलाई प्रत्यक्ष भगवान लाभ दिनको लागि नाम सङ्कीर्तन, पद सङ्कीर्तन तथा प्रवचनहरूद्वारा जो धारा प्रवाहित गर्नुहुन्छ त्यसमा निमग्न भएर भक्तजनहरू आफूलाई परम भाग्यशाली अनुभव गर्दछन्। भगवत दर्शन समन्वयाचार्य, सर्वधर्म समन्वयाचार्य, तत्त्वबोध समन्वयाचार्य एवं प्रमाण सिद्ध तत्त्वपुरुष ब्रह्मवेत्ता जगद्गुरु श्री कृपालुजी महाराज हिन्दू धर्म दर्शनबाट सबै धर्ममा समन्वयात्मक भूमिका निर्वाह गराउनुहुने तत्त्वदर्शी महापुरुष जगद्गुरु हुनुहुन्छ। आज यस घडीमा ब्रह्माचार्य महाराजजी हाम्रो सामु हुनुहुन्न। ब्रह्मनिष्ठ महाराज ब्रह्मलीन हुनुभएको छ। 91 वर्षको उमेरमा महाराजले आफ्नो भौतिक शरीरबाट विश्राम लिनुभएको छ। महाराजजीको गोलोकधाम गमनले साँच्चै नै विश्व आध्यात्ममा ठुलो चोट र अपूरणीय क्षति पुगेको छ नै। उहाँको भौतिक देह अब हामीमाझ नरहे पनि उहाँका मनमोहक र प्रमाण सिद्ध प्रवचन जीवन्त र अमर रहिरहनेछन्।
महाराजजीले आफ्नो 91 वर्षको उमेरमा पनि धामको प्रकृति वरिपरि नित्य प्रात आफ्नो शौकीय यात्रा गर्नुहुन्थ्यो र खासमा त्यसै क्रममा महाराज ब्रह्मलीन हुनुभयो। महाराजजीकै सक्रियता र पहलमा विश्वका विभिन्न क्षेत्रहरूमा विभिन्न सामाजिक कार्यहरू सुरु भए, अझ भनौँ सामाजिक र आध्यात्मिक क्रान्ति नै भयो। उहाँको प्रेममय भक्ति मार्गदर्शन जीवन्त रहिरहनेछ। अलौकिक र दुर्लभ व्यक्तित्वलाई विश्वले गुमाएको छ। महाराजजीप्रति हार्दिक श्रद्धा सुमन। राधे राधे। सर्वधर्म समन्वयाचार्य, भक्तिभाव समन्वयाचार्य ब्रह्मलीन जगद्गुरु श्री कृपालुजी महाराजको महाप्रस्थान भइसकेको छ र यो उहाँको 13औं दिनको पुण्यतिथिको प्रसङ्गमा दर्शकवृन्द हामीहरू रहेका छौँ र यसअघि हामीले महाराजजीप्रति समर्पित उहाँको स्मरणमा उहाँको छोटो जीवनी प्रस्तुत गऱ्यौँ र अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ महाराजजीको स्मरणमा विश्वभर विविध शोकसभाहरू कार्यक्रमहरू भएका छन् र यसै क्रममा नेपालमा पनि विविध कार्यक्रमहरू सम्पन्न भएका छन् र अबको क्रममा हामीले नेपालको काठमाडौँमा महाराजजीको 13औं दिनको पुण्यतिथिमा भएका शोक सभाको कार्यक्रमको यो प्रसङ्गलाई जोड्दैछौँ।
हमारी राधे जू,
हमारी राधे जू,
हमारी राधे जू,
हमारी राधे जू,
हमारी राधे जू।
कृपालुजी महाराज यस्तो शिखर पुरुष हुनुहुन्छ। उहाँ जगतगुरु भइकन पनि सर्वश्रेष्ठ जगतगुरु बन्न सक्षम हुनुभयो। कृपालुजी महाराजको समय अघि धरतीमा 4 जगतगुरु उदाउनुभयो, जसमा 91 वर्षगाँठ मनाउने पहिलो गुरु कृपालुजी महाराज नै हुनुहुन्छ। महाराजको माध्यमबाट नै विश्वभर राधा कृष्णको माधुर्य भक्तिको व्यापक प्रचार प्रसार हुन पुग्यो। अहिले राधा नाम विश्वव्यापी बनेको छ। महाराज पहिलो जगतगुरु बन्नुभयो, जसले आफ्नो एक शिष्य पनि नबनाई लाखौं अनुयायीको साथ जुटाउनुभयो। महाराजको निधनले लाखौं अनुयायी अहिले स्तब्धित भएका छन्। महाराजजीको धाम गमनको 13औं पुण्यतिथिमा उहाँको प्रमुख आश्रम भारतको गुडगाउँ स्तब्ध भयो नै। विश्वका विभिन्न क्षेत्रमा रहेका महाराजजीका केन्द्रहरू स्तब्ध हुन पुगे।
श्री महाराजजी यो धराधाममा भगवत स्वरूप हुनुहुन्थ्यो। उहाँ जस्तो सन्त मैले कोही पनि देखिनँ। सबै सन्तहरूले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्यो भने यो पाइन्छ, यो गर्यो भने त्यो पाइन्छ भनेर धेरै जसो सन्तहरूले त्यस्तै सिकाउँथे। तर उहाँले निष्काम भक्ति गर्नुपर्छ, जसले गर्दाखेरि यो संसारमा दुःख पाउनलाई फेरि आउनु पर्दैन भनेर भन्नुभयो। र साथसाथै उहाँ चाहिँ हरेकको मनमा एउटा दिव्य रूपले बास गर्नुहुन्छ। उहाँ मेरो मनमा पनि उहाँले दिव्य रूपले बास गर्नुभएको छ, दिव्य रूपको अनुभव दिनुहुन्छ उहाँलाई। र हामीले हरेक प्रत्येक साधक एउटा एउटा अनुभव नभइकन कोही पनि यो सत्सङ्गमा आएको छैन।
उहाँ एक त रसिक अवतार हो। उहाँको सङ्कीर्तन नै एउटा यस्तो छ जसले दिललाई पगालेर भगवान्प्रति प्रेम प्रकट गर्दछ, जागरण गराउँछ सबै जीवलाई। त्यो कसैको एउटा व्यक्तिगत प्रयासले होइन कि उहाँको सङ्कीर्तन नै त्यस्तो छ जसले गर्दा आफ्नो लाइफ नै उसले चेन्ज गर्दछ। र मैले पनि उहाँलाई एउटा भगवत स्वरूप माने र संसारमा श्री राधाको राधा तत्त्वबारे चाहिँ नि प्रचार गर्ने उहाँ जस्तो सन्त कोही पनि देखेन।
अब उहाँको भौतिक देह हामीसँग छैन, तर उहाँको त्यो आत्मिक ऊ चाहिँ हाम्रो कण कणमा छ। र नेपालमा पनि तपाईँ जस्तो साधकहरू हुनुहुन्छ। अब उहाँको भौतिक देह हामीसँग नरहँदा साधनाका कार्यक्रमहरू आगामी दिनमा कसरी अघि बढ्ला?
साधनाका उहाँ अब पहिला दृश्य रूपले हुनुहुन्थ्यो, अब सबैको अदृश्य रूप भएर सबको मन मनमा बास गर्नुभएको छ। उहाँलाई कसैले छोड्न सक्दैन। उहाँले जुन बाटो देखाएर जसरी साधना गराउनु भएको थियो हामी त्यही किसिमले त्यही रूपले साधना गर्दै जान्छौँ र उहाँलाई मनमा राख्छौँ। र उहाँ खालि देह मात्रै नभएको हो, उहाँ त कण कणमा हुनुहुन्छ, व्यापक हुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर भन्छ, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्छ। उहाँ त सर्वव्यापक हुनुहुन्छ। हामीले त्यो रूपमा लिएर हामीले साधना गर्नुपर्छ, अन्यथा त हाम्रो जाने बाटो कहीँ पनि छैन। न कसले हामीलाई सहारा दिन्छ? उहाँले शरणागतिको बाटै उहाँले देखाउनु भयो। उहाँकै शरण परेपछि हामी चाहिँ त्यही किसिमले उहाँले सिकाएकै अनुसारले साधना गर्दै जान्छौँ।
नेपालमा पनि महाराजजीको पुण्यतिथिमा विभिन्न केन्द्रहरूमा राधा नाम सङ्कीर्तनद्वारा शोकसभा आयोजना गरिए। नेपालको प्रमुख केन्द्र राधा माधव सेवा समितिले काठमाडौँमा विशेष शोक सभा सम्पन्न गर्यो।
हाम्रा आराध्य सद्गुरुदेव जो यो युगका पञ्चम मूल जगद्गुरु हुनुहुन्थ्यो र एकमात्र वर्तमानका श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरु सर्वधर्म समन्वयाचार्य जगतले विश्वले यसरी ग्रहण गरेको र हामी साधक सत्सङ्गी तत्त्व जिज्ञासु धर्मानुरागी वैदिक सनातनीहरूले युगल सरकार श्री राधाकृष्णका मूर्तिमान स्वरूप स्वयं राम तत्त्व र श्री गौराङ्ग महाप्रभुका द्वितीय अवतारका रूपमा परमब्रह्म भगवानको एउटा गुरु रूप हामीले प्राप्त गरेका थियौँ। र यो मृत्यु लोक हो, नर लीलामा महाराजजी जब अवतरित हुनुभयो, निश्चय पनि मृत्यु लोकमा भगवानहरू अवतार लिएर आए पनि छोडेर शरीर जानुपर्छ। र श्री महाराजजीले त्यही नरलीलाको एउटा क्षणलाई पुरा गरेर स्वधाम प्रस्थान गर्नुभएको छ। र केवल कृपा, केवल कृपा, शरणागत भक्तलाई, शरणागत साधकलाई कृपा वर्षाउनका लागि श्री महाराजजीको अवतार भएको र त्यो अवतार किन कसरी भन्ने कुरामा हरिगुरुका काममा हामी बुद्धि लगाउन चाहँदैनौँ, शास्त्रले निषेधित गर्छ। गुरुदेवले पनि हामीलाई यही निर्देशन गर्नुभएको छ। पक्कै पनि हामी एउटा कृपा वर्षाउने सद्गुरुदेवको सगुण साकार रूप नहुँदा स्वधाम प्रस्थान हुँदाखेरि हामी दुखित छौँ, आँसुका भेल बगाएका छौँ। र 13औँ पुण्यतिथिमा अहिले भक्तिधाम मनगढमा पनि आँसु बगेका छन् र सत्सङ्गीहरू शोकाकुल हुनुहुन्छ। तर हामी निश्चय नै श्री महाराजजीका साधक सत्सङ्गीहरू सचेत छौँ र श्री महाराजजीको सुखमा सुख चाहन्छौँ हामी। र हामी पतित जीवात्मा महाराजजी हरिगुरुको सुखमा सुख चाहने एउटा लक्ष्यका साथ यो शोकलाई, यो आँसुलाई शक्तिमा बदलेर महाराजजीद्वारा प्रतिपादित सिद्धान्तका आधारमा भक्ति योगको क्रियात्मक साधना यानि कि भक्तिमा जोड्छौँ। र सबै सबै साधक, नेपाली साधक सत्सङ्गीहरू, साराका विश्वका साधक सत्सङ्गीहरूले यो शोकलाई भक्तिको शक्तिमा बदलेर हरिगुरुलाई सदा सर्वदा अनुसरण गर्नुपर्छ। 13औँ पुण्यतिथिले श्री महाराजजीलाई नित्य भजिरहने र अनन्तसम्म, अनन्त जन्मसम्म पनि हामी जीवात्माका परम तत्त्व गुरुदेव श्री कृपालु महाप्रभु हुनुहुन्छ र अरू हुन सक्दैन भन्ने कुराको म्यासेज जान सकोस्। यही कुरालाई नै हामीले गुरुलाई अनन्तसम्म सम्झिरहन सकौँ र गुरु कण कणमा अहिले पनि हुनुहुन्छ दिव्य रूपमा र गुरुले हामीलाई सधैँ सधैँ साथ दिइरहनुहुन्छ। 13औँ दिनले पनि त्यही म्यासेज सबैतिर दिन सकोस्, हाम्रो चाहिँ यही नै हो। र गुरुलाई जहिले जहिले भन्न सकौँ, गुरु साथमा कण कणमा श्री महाराजजीको निवास छ। श्री महाराजजी आफैमा सर्वसमर्था, सर्वकर्ता, सर्वद्रष्टा हुनुहुन्थ्यो। यही नै कुरा यहाँहरू समक्ष निवेदन गरेँ।
र खासमा नेपालभरि चाहिँ खास के कस्ता कार्यक्रमहरू भएका छन् अहिले?
अब आफ्ना साधकहरूले सेन्टर सेन्टरमा साधक सत्सङ्गीहरू मिलेर परोपकारी काम, रक्तदान, त्यस्तै गरेर वृद्ध वृद्धलाई फलफुल वितरण लगायत छ। तर महाराजजीको मूल मर्म भनेकै भगवान नाम सङ्कीर्तन, कलौ केशव कीर्तनम जसरी शास्त्रमा उल्लेखित भयो, भगवान नाम सङ्कीर्तन रूप ध्यानयुक्त साधना नै भएकोले गर्दा जुनसुकै काम गरे पनि साधनात्मक हिसाबले नै पुण्यतिथिहरू अथवा साधनात्मक हिसाबले नै सद्गुरुदेवको स्मरण गरिने भएकोले गर्दा मलाई लाग्छ हामीले अग्रवाल भवनमा पनि साधनात्मक ढङ्गले स्मरण गऱ्यौँ र अन्त पनि साधनाविहीन चाहिँ हुँदैन र अरू प्लस एक्टिभिटिजहरू, रचनात्मक कामहरू जो संसारका लागि उपयोगी छन् यसरी पनि गरिएको छ। र वृन्दावन धाममै भक्तिधाम मनगढ जगद्गुरु कृपालु परिषदले नै अन्तर्राष्ट्रिय समितिले श्री वृन्दावन धाम जहाँ राधाकृष्णको लीला स्थली हो, चिन्मय धाम हो, त्यही धाममा वृद्धभोज, विधवा भोज, साधु भोज लगायतका भव्य कार्यक्रमहरू आयोजना गर्ने भएकोले गर्दा हामी पनि सकभर ती कार्यक्रमहरूमा यो एक महिनाको बिचमा हुन्छ आज पर्सिदेखि र त्यो कार्यक्रममा सहभागी हुने कोसिसमा छौँ। यहाँ चाहिँ साधनात्मक ढङ्गले महाराजजीलाई हामीले स्मरण गरिरहेका छौँ।
जहाँ राधानाम सङ्कीर्तनबाट नै महाराजको स्मरण गरिएको थियो।
जय हो जय हो सद्गुरु सरकार, बलिहार बलिहार। जय हो जय हो।
महाराजको सिद्धान्त नै हो, भगवान ईश्वरबाट केही लिने चेष्टा गर्नु उचित होइन। सङ्कीर्तनबाट नै आफू परिष्कृत हुने चेष्टा राख्नुपर्छ। सङ्कीर्तन भइरहँदा साधकहरू निकै भावविह्वल देखिन्थे। कार्यक्रममा महाराजजीको अन्तिम संस्कारको दृश्य पनि देखाइएको थियो।
हेरिरहँदा कोही पनि साधकले आफ्नो मन थाम्न सकेनन्। यस्तै काठमाडौँकै सीतापाइला पद्मा कोलोनीमा पनि विशेष शोक सभाको आयोजना भयो, जहाँ नेपाल आगमनको समयमा महाराजजीले आफ्नो वासस्थान बनाउनु भएको थियो। अनुयायीहरूको सक्रियतामा त्यही घरको प्राङ्गणमा 13औं पुण्यतिथिको अवसरमा प्रसाद ग्रहणको कार्यक्रम राखिएको थियो। हिन्दू संस्कृतिमा कुनै पनि पितृकार्यमा उपस्थित सबैलाई पितृप्रसाद खुवाउनु पर्ने धार्मिक मान्यता छ। महाराजको भौतिक देह हामीमाझ नरहे पनि उहाँका ओजिला प्रवचन र प्रमाणसिद्ध सिद्धान्तका माध्यमबाट विश्व शान्तिका लागि प्रेरणा मिलिरहनेछ जीवन्त। दर्शकवृन्द, जगद्गुरु श्री कृपालुजी महाराजको भौतिक देह अब हामीमाझ छैन। उहाँको 13औं पुण्यतिथि पनि सम्पन्न भइसकेको छ। तर पनि आम भक्तजनको, आम उहाँका अनुयायीहरूको र एउटा आध्यात्म क्षेत्रको कण कणमा जगद्गुरु श्री कृपालुजी महाराज हुनुहुन्छ। र जति बेला महाराज साधकहरूको सामु प्रसन्न मुद्रामा उपस्थित हुनुहुन्थ्यो र त्यति बेला साधकहरूले आफ्नो शरीरमा जुन ऊर्जा भएको महसुस प्राप्त गर्थे, तर आज त्यो अन्त्य भएको छ। महाराजजीको त्यो कोमल हातको स्पर्श, ती तेजिला नेत्रको हेराइ अनि त्यो भव्य देहको आगमनले साधकहरू जति प्रफुल्लित हुन्थे, तर आज त्यसको पनि अन्त्य भएको छ। तर महाराजजीको त्यो भौतिक देह हामीमाझ नरहे पनि उहाँले छाड्नुभएका अनेक शास्त्रका उपयोगी सिद्धान्त, त्यसैगरी उहाँका मनमोहक प्रवचनका रेकर्डहरू जीवन्त रहनेछन्। समाजलाई डोर्याउनका लागि आध्यात्म दर्शनबाट विश्व शान्तिको लागि उहाँका दर्शनहरू सदैव जीवन्त रहिरहनेछन्, मानव जगतमा उपयोगी रहिरहनेछन्। 13औं दिनको पुण्यतिथिको अवसरमा महाराजजीप्रति शत नमन गर्दै आजका लागि कार्यक्रम सकिएको छ। क्यामेरामा विष्णु बस्ताकोटीका साथ म सुदीप गेवाली पनि बिदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।